बुहारी 11 बजिसकेछ, दिदीहरू आउने बेला भयो, खाना तिमीले तयारी पार्यौ त?
मम्मी अचार दाल बनाइसके, मासु भुट्दैछु।
कान्छी त अब गाडीमा आउली, जेठी त बिचरा भाडा पनि छैन होला, केमा आउँछ?
मम्मी जहीँ पनि त्यस्तै परे, जेठी दिदीलाई दुखै छ नि।
नि गरिब भयो नि के गर्नु अब दुःख पाई अब आउने बेलामा राम्रोसँग पकाएर खान देऊ, के गर्नु। नि हुनुहुन्छ नि, काका कामा जानै मान्दैनन्। छोरीहरू पनि आएनन् यति बेलासम्म, किन हो बाहिर हेर्न पो पर्यो नआए कि भन्दा भन्दै आइपुगे। ल
दिदी आउनु भएछ, नमस्कार दिदी।
नमस्कार, आइपुगे त।
के गर्नुभयो त दिदी, हिँडेर आउनुभयो कि के हो?
हिँडेर त हो त, गाडीमा आउनलाई पैसा छैन।
पैसा हुने गाडीमा आउँदै हुनुहुन्छ होला।
यसो खोजमेल गरेर पैसा लिएर आएको थिएँ।
किन लिएर आउनु भएको त दिदी? नलिई आउनु भएको भए नि भइहाल्थ्यो नि, कोसेली नै लिएर आउनु पर्छ भन्ने के थियो र?
लिएर हेर्नुभयो त भाउजू, नमस्ते।
नमस्ते नमस्ते।
छोरी गाडीमा आएको हिँडेर आएको?
गाडीमा त आउँछ नि, हिँडेर को आउँछ?
गाडी हुने त गाडीमा आउँछ नि, आफू त हिँडेर आएको।
जसरी आयो नि आइहाल्यो मेरो छोरीहरू, अब घिउ चाकु खानुपर्छ, बस्नुपर्छ, के गर्नु त अब यस्तै हो चाडबाड।
मैले तयार गरिसकेँ मम्मी, ल्याइ।
ल ल ल देऊ ल।
खानुहोस्।
कुराहरू मलाई खानै मन लाग्दैन।
दिउँसो चाहिँ यो ठुलो राख्नु कि छोरी, यो तर्को।
छोरीहरू ल उठा, खाना खान जाउँ ल।
ए हस् मम्मी, हस्।
भात जाउँ ल हिँड।
ओहो, दिदीहरू आउनु पनि किन ढिलो भयो?
कोटेश्वरदेखि माइती घरसम्म जाम हुन्छ, आउँदा ओर्दा ढिलो भइहाल्छ नि काका, एकछिनमा आइपुग्नु भइहाल्छ नि, तपाईँ किन आत्तिनु भएको?
माइती घर त हाम्रै होइन र?
घर त हाम्रै भयो भने बिस्तारै आउनुहुन्छ नि। अब दुखायो कि मैले फोनबाट बोलाएको भएर नरिसाएको हो कि कामले गर्दा जान पनि पाइएन। सधैँ पोहोर त मैले उहीँ गएर बोलाएको थियो, यसपालि उहीँ गएर बोलाउन पाइनँ, मन दुख्यो होला
आउँदै होला नि, त्यो त्यति खालकी होइन, के गर्नु।
भन्दा आइपुग्नु भएछ दिदी। ल
ए काका, म त आइपुगेँ।
ए दिदीले आइपुग्नु भएछ त।
बस बस, ल बस बस।
ल दिदी, तपाईँ आइपुग्नु भयो, भिनाजु त कहाँ जानुभयो त? आउनु भएन त सग्रातीको बेलामा।
यहाँ चाहिँ के काम परेर बाहिर निस्किनु भयो।